जित्नेहरू फरक काम गर्दैनन्, तर हरेक काम बेग्लै तरिकाले गर्ने गर्दछन्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि सबैजना आफ्नो ठाउँबाट लेखिदिनु होला। आशा छ अन्तिमसम्म, मतलब यो एक घन्टाको समय निकै प्रेरक बनाउनु पर्छ, निकै फलदायी बनाउनु पर्छ। हो मित्रहरू, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मैले सधैँ भन्ने गर्छु कि हामी यसरी सकारात्मक सन्देशको अभियान भनेर यसरी जोडिरहँदा मेरो युट्युब च्यानल वकिल मगर मोटिभेसन नेपालको यो च्यानल मार्फत प्रत्यक्ष रूपमा विश्वका कुना कुनाबाट मलाई हेर्दै हुनुहुन्छ भने निकै आभारी छु। यहाँहरू सम्पूर्णलाई सुस्वागतम भन्नै पर्छ। तपाईँहरू मलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि विश्वका कुना कुनाबाट कसले हेर्दै हुनुहुन्छ, सबैजनाले मलाई कमेन्ट गरेर साथ दिनुहोला र आफ्ना मनमा लागेका केही जिज्ञासाहरू लेख्न नबिर्सनुहोला। हरेक मान्छे, हरेक व्यक्ति आफूलाई परिवर्तन चाहन्छ, आफू परिवर्तित हुन चाहन्छ, आफू तनावमुक्त रहन चाहन्छ, आफू केही गरौँ भन्न चाहन्छ र आफू किन यसरी सकारात्मक हुन सक्दैन, नकारात्मक बाटोतिर मात्रै किन जान्छ?
यी
सबैभन्दा पहिले सोच बदल्न सकियो भने, हरेक मान्छेको सोच परिवर्तन गर्न सकियो भने घर परिवर्तन हुनुका साथै समाज परिवर्तनको बाटोमा अवश्य पनि हामी जान आइरहँदा विभिन्न प्रेरक भनाइहरू र प्रेरक विचारहरू तपाईँहरूसँग सम्प्रेषण गर्दछौँ।
आइरहँदा।
किनभने यसरी जोडिरहँदा पक्कै पनि तपाईँहरू बुझ्नुभएकै छ, प्रत्येक शनिबार कुन बेला आउँछ होला भनी तपाईँहरू सबैजना सम्भवतया बसिराख्नुहुन्छ होला। तपाईँहरूसँगको जिम्मेवारी त झन् अझ धेरै छ। हजुरहरूको जुन बसाइ छ, यो अमूल्य बसाइलाई त म कहिल्यै पनि तपाईँहरूलाई तिर्न सक्दैन। यो तपाईँहरूको गुण अथवा तपाईँहरूले जसरी अमूल्य समय दिएर मलाई सुन्नुहुन्छ, हेर्नुहुन्छ, निकै खुसी लाग्छ। तपाईँहरूसँगको मैले भाडा कहिले पनि तिर्न सक्ने छैन मित्रहरू। हो, हरेक मान्छे स्वार्थी छ, तर स्वार्थी हुनुको पनि एउटा फरकै ढङ्ग छ र फरकै एउटा खालको वातावरण छ। त्यही स्वार्थभित्रको म पनि अल्झिरहेको एउटा मान्छे हो। त्यसैले मित्रहरू, हरेक मान्छेले, हरेक व्यक्तिले आफूले आफूलाई जीवनमा के भयो त अथवा जीवनमा कस्तो भोगाइहरू भोगिन्छ त, यी यावत कुराहरूसँग रहेर मैले केही थोरै महत्त्वपूर्ण चर्चा गर्ने गर्छु। तर जीवन आफ्नो भोगाइ छ, आफ्नो पीडा छ, आफ्नो यात्रा छ, आफ्नै गन्तव्य छ मित्रहरू। त्यही गन्तव्यमा पढ्दै गर्दा त्यो गन्तव्यमा परेका केही महत्त्वपूर्ण ठेस र ठक्करहरू पाएका ती उत्कृष्ट भनाइहरू मात्र होइन, आफ्नो जीवनमा लागू भएका अथवा प्रुभ भएका कुराहरू तपाईँहरूसँग मैले सेयर गर्ने गर्छु। हो, म पनि धेरै जान्ने भएर तपाईँहरूको सामु म यसरी उपस्थित भएको होइन। मैले त तपाईँहरूसँग भन्नै पर्छ, केही जोडिने मित्रलाई बोल्ने कलाको पनि विकास होस्, त्यो मात्र होइन, हामी केही गर्न सक्छौँ है, हामीसँग पनि एटिट्युड यस्तो खालको छ भन्ने हिसाबले हामी अगाडि बढ्ने गर्दछौँ। हो, प्रत्येक दिन प्रत्येक बेला हामी एउटै काम मात्र गरिरहन्छौँ, एउटै काममा मात्र हामी जोडिरहन्छौँ, तर त्यहाँबाट हामी कसरी बाहिर निस्किन सक्छौँ अथवा त्यो फरक खालले हामी फरक स्वाद दिन सक्छौँ कि सक्दैनौँ, त्यो भन्ने उद्देश्य मैले युट्युब मार्फत वकिल मगर मोटिभेसन नेपालको यो युट्युब च्यानल मार्फत तपाईँहरूसँग प्रत्येक दिन बिहान 4:46 विभिन्न प्रेरक ती भिडियोहरू राख्ने गर्दछु। तपाईँहरूको साथमा यसरी भिडियो राखिरहँदा तपाईँहरूले कमेन्ट गर्नुभएको हुन्छ र लाइक पनि दिइराख्नु भएको छ। त्यो भाडा मैले तिर्न सक्दिनँ। मैले अघि पनि भनिसकेँ, मसँग एउटै स्वार्थ छ, यो समाज परिवर्तनका लागि सबैभन्दा पहिले आफ्नो सोच बदल्न त सुरु गर्नुपर्छ भन्ने हो। हाम्रो सोच कस्तो त, हाम्रो संस्कार कस्तो, हामीले गरिरहेको काम कस्तो त, हामीले गर्ने व्यवहार कस्तो, यी यावत कुराहरूलाई मैले लिएर आउने गर्दछु र कसरी आफूलाई बदल्न सकिन्छ, बस यति चाहिएको छ मित्रहरू। यहाँ अरू केही पनि चाहिएको छैन। आफूलाई बदल्नका लागि सबैभन्दा पहिले आफूलाई निहालेर हेर्न जरुरी छ, ऐनामा मजाले हेर्न जरुरी छ आफू को हो। जीवन त यस्तै हो मित्रहरू। जीवनलाई फरक फरक तरिकाले मान्छेहरूले विश्लेषण गर्छन् कि यस्तो विश्लेषण गर्छन्, कसैले खोला हो भन्छन्, कसैले घाम जस्तै हो जिन्दगी भन्छन्, कसैले त्यो ढुङ्गा र पानी जस्तै हो भन्छन्। जिन्दगीलाई अनेकन तरिकाले परिभाषा दिन्छन् मित्रहरू। म जिन्दगीलाई सधैँ परिभाषा त्यही तरिकाले दिन्छु जहाँ पहाडबाट झरिराखेको झरना जस्तै हो, पानी जस्तै हो, जहाँ गन्तव्यको लागि रेगुलर रूपमा समुद्र कहाँ पर्छ भन्ने कहिल्यै पनि त्यो समुद्रले पानीले सोध्दैन समुद्र कहाँ पर्छ भन्ने।
उस्तै हाम्रो जिन्दगी पनि यति टाढाको लागि ऊ निरन्तर बगिरहेको छ मित्रहरू, कि आफ्नो जिन्दगी कसरी बगिराखेको छ पक्कै पनि कसैलाई थाहा छ कि छैन भन्ने कुरा यहाँनिर प्रश्न हुन्छ। त्यही भएर हरेक मान्छेका लेभल छन्, आफ्नै उचाइ छन्, आफ्नै हाइटहरू छन्, तर आफ्नो हाइटलाई उसले कसरी व्याख्या विश्लेषण गरेको छ त्यो एउटा फरक कुरा हो मित्रहरू। सबै मान्छेले दिनहरू कटाइराखेका छन्, धेरै मान्छेहरूको दिन गइराखेको छ प्रत्येक सेकेन्ड सेकेन्ड र प्रत्येक पल पल गर्दै। ती पल पल र सेकेन्ड सेकेन्ड गर्दै जाँदै गर्दा आफ्नो भोगाई मान्छेले भोग्छ र जिन्दगी यो हो भन्ने बुझ्छ। तर तपाईँ हामीलाई थाहा छ एउटा हामीले बुझेको कुरा, तपाईँको अबको लक्ष्य के छ भनेर मैले सोधेँ भने सम्भवतया धेरैजनाले मलाई भन्नुहुन्छ म यो पछिको लक्ष्य मलाई थाहा छैन भन्नुहुन्छ। यो लक्ष्य हामीले बोक्नुपर्छ भन्ने कुरा यहीँनिर छ हो। त्यसैले त मित्रहरू संसारमा जम्मा 5% मान्छेले किन राज गरिराखेका छन्? प्रत्येक मान्छेहरूलाई त्यो राज गर्ने अवस्था कसरी पुर्यायो त त्यहाँ कहिले हामी सोचेका छौँ? पक्कै सोचेका छैनौँ मित्रहरू। जसले 5% मान्छे छ उसले आफ्नो जिन्दगीको पुरापुर स्केच कुरिसकेको छ, प्रत्येक सेकेन्ड सेकेन्डको महत्त्व उसले बुझेको छ। हाम्रा प्रत्येक सेकेन्ड प्रत्येक क्षणहरू यति धेरै यसरी बितिराखेका छन् कि जो हामी पनि जीवनमा लागू गर्न नसकिरहेको अवस्था हुन सक्छ। तर मलाई हजुरहरूले यसरी प्रश्न गर्न सक्नुहुन्छ होला सायद, मलाई लाग्छ तपाईँले कति खोस्याउनु भयो अथवा तपाईँले कति गर्नुभयो भनेर तपाईँले प्रश्न गर्नुहुन्छ भने एकदमै राम्रो कुरा हो। तर म भन्छु त्यो एकदमै नराम्रो कुरा पनि हो। किनभने रक्सी खाने मान्छेले अथवा चुरोट खाने मान्छेले बाबु अब चुरोट नखानु है, बाबु अब रक्सी नखानु है भनेर पक्कै पनि उसले भन्न त पाउँछ होला नि। त्यसैले हरेक कुराहरू, हरेक क्षणहरू, हरेक तत्त्वहरूलाई बुझेर मात्र अगाडि बढ्न सक्ने वातावरण हुनुपर्छ मित्रहरू। त्यसैले हामीसँग अनेकन सपनाहरू छन्, अनेकन योजनाहरू छन्, तर हाम्रा ती सपना र योजनाहरू भोलि गएर चिहानमै गएर नसकिउन्, चिहानमै परिणत नहुन्। बाँचुन्जेल हामीले केही गर्ने हो, बाँचेपछि मात्र अर्थ छ, मरेपछिका त के अर्थ छ? जाँदा केही पनि लिएर जाने छैन, आउँदा पनि केही लिएर आएको होइन। जिन्दगी त जिरोबाट सुरुवात भएको हो र जिरोमै गएर अन्त्य हुने हो मित्रहरू। त्यसैले तपाईँ बाँच्दासम्म, तपाईँ बाँचेपछि तपाईँलाई के भनेर सम्झाउन् भन्न चाहनुहुन्छ अथवा तपाईँलाई फल्नु यो यस्तो ठाउँमा थियो भनेर सम्झाउन् भन्न चाहनुहुन्छ भने पक्कै पनि राम्रो काम गरेर त जाउँ, पक्कै पनि। त्यसैले हरेक मान्छेको जीवनको भोगाई फरक फरक तरिकाले हुने गर्छ, तर ती भोगाईबाट मान्छेहरूले अनेकन कुराहरू सिक्ने गर्छन्। आफूले भोगेको कुराहरू र आफूले झेलेका अनुभवहरू र आफूले गरेको अनुभवसँगै बढी नै बढी जीवन उपयोगी हुने गर्दछन् मित्रहरू। तर आफ्नो भोगाईबाट मात्रै सबै कुरा सिक्न या बुझ्न सकिँदैन र सम्भव छैन। हरेक मान्छेले आफ्नो तरिकाको जीवन बिताइराखेका हुन्छन्। तपाईँ एउटा क्षेत्रबाट पर्फेक्ट हुनुहुन्छ, म एउटा क्षेत्रबाट पर्फेक्ट हुन सक्छु, अर्को व्यक्ति अर्को क्षेत्रबाट पर्फेक्ट हुन्छ। त्यसैले सबैलाई हेर्ने दृष्टिकोण बराबर हुनुपर्छ मित्रहरू। जबसम्म त्यो दृष्टिकोण बराबर भएन, कसैलाई अलिकति दबाएर बोल्न सक्ने त्यो वातावरण बनाउनुहुन्छ भने सम्झिनुहोस् त्यो मान्छेले कहिले पनि उन्नति र प्रगति गर्न सक्दैन। आज एक दिन त तपाईँलाई झुक्काएर एउटा जालमा पार्न सक्छ, एउटा खाल्डोमा हाल्न सक्छ, तर कुनै न कुनै दिन त्यो मान्छे अवश्य पनि त्यो ठाउँसम्म पुग्ने वातावरण बनिहाल्नेछ मित्रहरू। त्यसैले सुनेका देखेका कुराहरूबाट पनि हामी अनेक मान्छेले, अनेक व्यक्तिले पाठ सिक्न सक्छौँ। हो, सिक्नका लागि हामीमा सुन्नु मात्र होइन, देख्नु पनि पर्छ र देख्ने मात्र होइन, सुन्ने कलाको पनि विकास गर्नुपर्छ। त्यसैले विभिन्न ती दार्शनिक र वैज्ञानिक नेता, विभिन्न व्यक्तित्वहरूले विभिन्न कालखण्डमा बोलेका कुराहरूबाट नै हामी सिक्न सक्छौँ कहिलेकाहीँ। त्यसैले त्यस्ता कुरा पनि निकै अनमोल हुन्छन्, निकै महत्त्वपूर्ण हुन्छन्। हो, त्यस्तै मान्छे बन्नका लागि, त्यस्तै काम बन्नको लागि, त्यस्तै कुरा बनाउनका लागि तपाईँ हामीमा त लगनशीलता र धीरता त चाहियो होइन। हामी देख्ने गर्छौँ नि मित्रहरू, एउटा सुन बेसरी आगोमा खारिएन भने एउटा असली सुन असल गरी गरगहना बन्न सक्दैन। उसै मान्छेले पनि धेरै पीडा भोग्न जरुरी छ। उसै मान्छेले पनि धेरै पीडा भोगेर अथवा धेरै पीडा सहेर अगाडि बढ्न जरुरी छ मित्रहरू। त्यसैले हामी कहिलेकाहीँ देख्ने गर्दछौँ कि कहिलेकाहीँ बुझ्ने गर्छौँ, आफन्तदेखि धेरैभन्दा धेरै हामी पीडित हुन्छौँ। कसैले आफन्तले अथवा कसैले पनि तपाईँलाई लात मारेन भने कहिले पनि उन्नति प्रगतिको लागि तपाईँ तयार रहनुहुन्न मित्रहरू। त्यसैले हामी देख्न सक्छौँ नि, महात्मा गान्धी किन आज पैसामा उनको फोटो छापिराखेको छ? कहिले कल्पना गरेका छौँ? जुन फोटोमा पैसामा फोटो देखिराखेका हुन्छौँ, हजारौँ वर्षपछि पनि उनको पैसामा फोटो देखिनुको कारण के हो त? यही हो कारण। यदि कसैले उनलाई लात नमारेको भए, यदि कसैले उनलाई तल नघचघचाएको भए, यदि कसैले उनलाई पछाडि नधकेलेको भए सम्भवतया आज उनी कसैले पनि महात्मा गान्धी भनेर चिन्ने थिएनन् होला। त्यसैले मित्रहरू, उनी जब अमेरिकामा गएका थिए, जहाँ गोरा जातिका मान्छेले उनलाई रेलको डिब्बाबाट तल लात मारेर नखसाएको भए पखन तिमीहरूलाई म लखेट्न सक्छु भन्ने उद्देश्यका साथ उनी अगाडि बढ्ने थिएनन् होला। त्यसैले मित्रहरू, हरेक व्यक्ति, हरेक मान्छेले कतै न कतै पीडा र चोट पाउनै पर्छ। ठक्कर लागेन भने यहाँ ठेस लाग्छ है भनेर कहिले पनि मान्छे सजग हुने थिएन होला। हो, त्यसैले मित्रहरू, जहाँबाट मलाई हेर्दै हुनुहुन्छ, मेरो युट्युब च्यानल वकिल मगर मोटिभेसन नेपालको यो युट्युब च्यानल मार्फत जसले मलाई हेर्दै हुनुहुन्छ, जसले मलाई हेरेर साथ दिइराख्नु भएको छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद त भन्नै पर्छ। एकचोटि तपाईँको कमेन्टमा आएको त्यो कमेन्ट चाहिँ पढ्न गइराखेको छु। एकले अर्कालाई सपोर्ट गर्नुहोला, मैले यो भन्नै पर्छ मित्रहरू। युट्युब च्यानलमा जसले मलाई हेर्दै हुनुहुन्छ उहाँहरू सबैजनाले एकले अर्कालाई जुन सब्सक्राइब गर्ने बानी बसालौँ, किनकि हामी एकले अर्कालाई सपोर्ट पनि गर्नुपर्छ। It's pro कोइरालाजीले लेख्नुहुन्छ, हेलो भन्नुभएको छ। हेलो सर, नमस्कार, यहाँलाई स्वागत छ। र त्यसै गरी गजिन लामाजीले लेख्नुहुन्छ, सर नमस्कार, म खोटाङबाट हेर्दैछु है भन्नुभएको छ। एकदम धेरै धेरै धन्यवाद सर, तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ निकै खुसी लाग्यो। हजुरको आगमनले म धेरै खुसी छु। तपाईँहरूको जसरी आगमन हुन्छ त्यसरी नै मैले तपाईँहरूको कमेन्ट चाहिँ पढ्न निकै राम्रो पनि लाग्छ। तपाईँहरू जोडिनु भयो भने म बोलेको पनि अर्थ रहन्छ, नत्र मुढा र अथवा काठ जस्तै भएर हामी बस्न अवस्था रहन सक्छ। त्यसै गरी शान्ता भण्डारीजीले नमस्ते सर, म केटिएमबाट है हेर्दैछु भन्नुभएको छ। शान्ताजी, तपाईँलाई धेरै धेरै धन्यवाद, जहाँबाट हेर्दै हुनुहुन्छ निकै खुसी लाग्यो। हजुरको घर काठमाडौँ हो या बाहिर हो यो भन्नुभयो भने अझ राम्रो हुनेछ। त्यसै गरी सबिन निरौला अफिसियलबाट हेर्दै हुनुहुन्छ, त्यो एउटा उमेर थियो जादुमा पनि विश्वास लाग्थ्यो, यो उमेर त यथार्थमा पनि शङ्का लाग्छ भन्नुभएको छ। कस्तो राम्रो कुरा गर्नुभयो सर। अरे सबिनजी, सबिन निरौलाजी, निकै खुसी लाग्यो। हो, कुनै बेला यति धेरै मिठो लाग्छ, कुनै बेलाको क्षण त निकै फरक फरक लाग्ने गर्छ। हरेक उमेरसँगका सोचाइ फरक हुन्छन्, हरेक उमेरसँगै विचार फरक हुन्छन् मित्रहरू। यो अवश्य पनि कुनै बेला सानो हुँदा त्यो लालजम भन्ने चिज पनि निकै मिठो लाग्थ्यो, त्यो निकै मजा लाग्थ्यो, सुन्तला चक्लेट पनि आनन्द लाग्थ्यो र हात्ती छाप चप्पल पनि बलियो लाग्थ्यो। हेर्नुहोस्, हो, कुनै बेला यति धेरै आनन्दका दिन थिए। अब बिस्तारै उमेरसँगै हरेक जिम्मेवारी पनि बढ्दै जाँदा ती रहर त कता कता लाग्दो रहेछ। हेर्नुहोस्, कैयौँ ठाउँमा मैले तपाईँसँग भन्नै पर्छ, हामी त पहाडमा हुर्किएको मान्छे, जहाँ लाहुरबाट चैत वैशाखमा घरतिर आउनुहुन्थ्यो, त्यो बेला बाटोभरि हामीले त टोपी थाप्थ्यौँ, त्यहाँ दुबो राखेर, त्यो मात्र होइन रुमाल थाप्थ्यौँ। त्यो बर्कोमा माथिबाट हल्का दुबो राखेर बाटोमा थापिदिँदै गर्दा केही साना साना चक्लेटका अथवा त्यो गुडको भेलीको सानो डल्लो राखिदिँदाखेरि पनि कति आनन्द थियो। बस अरू केही चिन्ता थिएन, केवल मिठो खान पाइयो, नाङ्गो ढाक्नेको पनि मतलब थिएन, जस्तो लुगा लगाए पनि हुन्थ्यो, जस्तो गरे पनि हुन्थ्यो, सुहाउँथ्यो। नाकमा सिगान हुँदाखेरि पनि सुहाउँथ्यो, घाँटीभरि मैलो हुँदाखेरि पनि सुहाउँथ्यो, च्यातिएको कट्टु किन नहोस् त्यो लगाए पनि आफूलाई त्यो मतलब हुँदैन थियो। खुट्टाका ती गाँठाभरि मैल हुन्थे तर पनि मतलब हुँदैन थियो मित्रहरू। त्यो बेला भनेको त्यो बेलै थियो, त्यो बेलाको आनन्द बेग्लै थियो। पछिका दिनहरू त जिम्मेवारीले च्याप्दो रहेछ, व्यवहारले च्याप्दो रहेछ, सङ्घर्ष गर्नु पर्दो रहेछ, पीडा के हो त्यो हुने रहेछ। त्यो मात्र होइन, संसारको अगाडि केही राम्रो बनौँ भनेर बस्न आफूलाई मन लाग्दो रहेछ। लान त जिन्दगीमा जिरोबाटै सुरु भएको जीवन अन्तिम जिरोमै गएर सकिने त थियो नै, तर मित्र के गर्नु, त्यो बेलालाई सम्झिएर त बस त्यो केवल रमाउनु मात्रै छ अहिले। त्यो बेला साँच्चीकै आनन्द थियो। राति हुँदाखेरि माथि आकाशतिर हेर्दै तिन आँखले धेरै टाढा पुगिसके भन्ने दिन थियो। सप्तदेखि ओहो साँच्चीकै तेर्सा परिसके भन्ने अवस्था थियो। आकाशमा उदाइरहेको जुनलाई हेर्दै थाली खसाइदिनुहोस् जुन बाजे भन्दै कराउने दिन मजा थिए। अनि आमाको काखसँगै बुवाको काखसँगै सँगसँगै बसेर रुनुको मजा बेग्लै थियो। त्यो मात्र थिएन मित्र कि जहाँ कुरौनी खाँदाको मजा बेग्लै थियो, जहाँ दुधको कुरौनी थोरै भए पनि थोरै थोरै चाख्दाको मजा बेग्लै थियो। अनि त्यो बेलाको खाजा मकै भुटको त्यो खाजा मजा बेग्लै थियो, भटमास बेग्लै थियो। कि मित्रहरू के सोचौँ के सोचौँ, कति आनन्द थियो त्यो बेला। जति नमिठो पनि मिठै लाग्थ्यो, खाँदा निकै मजा लाग्थ्यो, जे खाए पनि पच्थ्यो, जे गरे पनि हुन्थ्यो। तर बस रुनलाई आमाको अगाडि बुवाको अगाडि खुट्टा घसार्दै रुनु मजा बेग्लै थियो मित्र। अब के गर्नु, समयसँगै केही परिवर्तन हुनु पर्दो रहेछ। परिस्थितिले मान्छेलाई त्यो ठाउँसम्म पुर्याउँदो रहेछ। आज त्यो कुरा सम्झेर बस सम्झनु बाहेक अर्को विकल्प केही छैन। जिम्मेवारीले च्याप्दै जाँदा देश बनाऊ भन्दो रहेछ, मन बनाऊ भन्दो रहेछ, परिवार बनाऊ भन्दो रहेछ, धन कमाऊ भन्दो रहेछ। त्यो मात्र होइन, अरूको अगाडि अलिकति राम्रो बनाऊ पनि भन्दो रहेछ। हरेक कुराहरू सोचिराख्नु पर्दो रहेछ। त्यो सँगसँगै दौड्दा दौड्दै एक दिन त बस सकिनेछ। तर त्यही दौड्दा दौड्दैको समयलाई राम्रो थियो भन्ने खालको चिज चाहिँ बनाउन जरुरी छ मित्र। जसले हामीले त्यो चिज बनाउनको लागि, त्यो बन्नको लागि हामी निरन्तर आफ्नो यात्रामा अगाडि बढ्न जरुरी छ। हामी को, हाम्रो लेभल चिनाउन जरुरी छ। हामी मान्छे हौँ भने मान्छे जस्तै व्यवहार गर्न जरुरी छ कि गलत बाटोमा लागेको छौँ भने सही बाटोमा हिँड्न सुरु गर्नु पर्दो रहेछ। त्यसैले त जिन्दगी अत्यन्तै उपयोगी बनाउनु पर्दो रहेछ मित्रहरू। एक दिन बाघले खरायोलाई लखेट्दै थियो मित्र। जब त्यो खरायो दौड्दै थियो अनि बाघ भोकले लखतरान परेको थियो, तर बाघले खरायोलाई भेट्न सकेन। त्यसपछि थाकेको बाघले भन्दै थियो, खरायो भाइ, खरायो भाइ, मलाई त भेट्न दिएनौ नि। त्यसपछि खरायोले भन्दै थियो कि दाइ दाइ, तपाईँ त एक छाक खानको लागि अथवा एक गाँस खानको लागि मलाई दौडाउनु भएको थियो, मलाई लखेट्नु भएको थियो, बस म त जिन्दगीको लागि दौडेको थिएँ भनेर खरायोले भन्दै थियो मित्रहरू। उसै जिन्दगी यसै भएको छ। हामी खानका लागि बाँचेका छैनौँ, जीवन सङ्घर्षका लागि बाँचेका छौँ। जीवन के हो, जीवनलाई बुझाउनका लागि हामी बाँचेका छौँ मित्रहरू। त्यसैले हरेक व्यक्ति, हरेक मान्छेले यही बुझ्नुपर्नेछ कि हामी के का लागि बाँचेको हो, त्यो कुरा बुझ्न जरुरी छ। बाँच्नेहरूका दिन त जस्ताका पनि गएका छन्, जस्ता व्यक्तिका पनि जान सक्छन्, तर बाँच्नुको पनि अर्थ छ। रोटी सबैले खाएका छन् मित्रहरू, रोटी खानुको पनि एउटा बेग्लै भिन्नै मजा छ। तपाईँ हामीले बुझेकै छौँ नि, सँगै हामीले पालेको घर पालुवा जनावर कुकुरले पनि रोटी त खाएकै हुन्छ है। त्यसै मान्छेले पनि रोटी खाएकै हुन्छ, तर कुकुरले रोटी खानुको अर्थ र मान्छेले खाएको रोटी पनि फरक छ। त्यसैले खाने कुरामा पनि फरक छ। त्यसैले त हामी भिन्न मान्छे चेतनशील प्राणी हौँ। त्यसैले हामीले गर्ने व्यवहार राम्रो हुनुपर्छ, हामी सधैँ अत्यन्तै राम्रो हुनुपर्छ भन्ने हो। त्यसैले हरेक कुरामा हरेक मान्छेले आफूलाई खुसी राख्नका लागि जहिले पनि अगाडि किन बढिराखेका छन् भन्ने कुरा यहीँनिर मैले तपाईँहरूलाई सेयर गर्नै पर्छ। त्यसैले हरेक मान्छे असल बन्ने हो भने र असल बन्नका लागि हरेक मान्छेले सफल जीवन बनाउन कोसिस गर्छन् र सफल बन्नका लागि निकै महत्त्वपूर्ण व्यक्तित्व बन्नुपर्छ मित्रहरू। त्यसैले मैले युट्युबमा देख्दैछु कमेन्ट, विकास रोकाईजीले लेख्दै हुनुहुन्छ, नमस्कार सर भन्नुभएको छ। नमस्कार छ सर, हजुर कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि एकले अर्कालाई सपोर्ट गर्नुहोला। सपोर्ट गरियो भने अवश्य पनि आफूलाई मन परेको छ सबैमाझ यो लाइभ पनि सेयर गरिदिनु होला। फेसबुक मार्फत पनि मलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ र युट्युबमा वकिल मगर मोटिभेसन नेपालको मेरो यो लाइभ रूपमा भइराखेको युट्युबमा हेर्नुहुने मित्रलाई धेरै धेरै धन्यवाद। त्यसै गरी फेसबुकमा पनि धेरैजनाले हेर्दै हुनुहुन्छ, 34 जनाले हेर्दै हुनुहुन्छ, 34 जनाले पनि पक्कै पनि हेर्दै हुनुहुन्छ होला मलाई लाग्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। जसले मलाई हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद त भन्नै पर्छ। त्यसैले मित्रहरू, जीवन राम्रो बनाउनु पर्छ हो। जीवन बनाउनेहरू र जित्नेहरूले गर्नै पर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण कुराहरू सोच बदल्नुपर्छ। जसले सोच बदल्छ त्यही मान्छे अगाडि बढ्छ। त्यसैले नै राम्रा पक्षलाई खोज्नुहोस्। जसले राम्रो पक्षलाई खोज्छ, राम्रो गर्दैछ भने मात्रै त्यो गन्तव्यसम्म पुगिन्छ। भन्छन् नि मान्छेहरू, जुन बाटो खनिए पो गन्तव्यसम्म पुग्छन्, तर खाल्डो खनियो भने आफू खाल्डोमै परिन्छ भन्छन्। त्यसैले यदि अर्कालाई जुन अगाडि बढाउनु छ, आफू पनि अगाडि बढ्नु छ भने अवश्य पनि राम्रो व्यक्ति बन्नका लागि राम्रो सोच बनाउनुहोस्। गन्तव्यसम्म आफै पुगिन्छ र राम्रा पक्षलाई अँगाल्दै जाउँ, बास तपाईँ राम्रो भए पुग्छ अनि मात्रै तपाईँ त्यहाँ पुग्न सक्ने वातावरण हुन्छ। र हरेक मान्छेले आफ्नो जीवनलाई अत्यन्तै राम्रो बनाउनका लागि आशावादी बन्नुपर्छ। जसले आशा गर्दैन त्यो मान्छेले कहिले पनि केही गर्न सक्दैन। बस आफ्नो इच्छा आकांक्षा पुरा भयो भने त जीवन एक दिन सकिएको पो हुन्छ। त्यसैले आशा कस्तो गर्नु पर्यो भने सकारात्मक आशा गर्नु पर्यो, हुने आशा गर्नु पर्यो, हुने चिन्ता गर्नु पर्यो। त्यसैले सन्तुष्ट र असन्तुष्ट हुने भन्ने कुरा अस्वाभाविकै होइन, स्वाभाविकै हो। तर सकारात्मक असन्तुष्ट हुँदै अगाडि बढ्ने कोसिस गरौँ। जसले असन्तुष्ट भएर आफूलाई अगाडि बढ्ने वातावरण बनाउँदैन भने गलत हुन्छ। असन्तुष्ट हुनै पर्छ, तर सकारात्मक असन्तुष्ट भएर अगाडि बढ्ने वातावरण हुनुपर्छ मित्रहरू। त्यसै गरी हामी हरेक काम तुरन्तै गर्ने बानी बसाउनुपर्छ। किन त भन्दा उत्कृष्ट जीवन बनाउने हो भने हामी हरेक व्यक्तिले, हरेक मान्छेले तुरुन्तै गर्ने बानीको विकास गर्नुपर्छ। कैयौँ मान्छे, कैयौँ साथीभाइहरूले आफूलाई तुरुन्तै गर्ने बानीको विकास गर्दैनन्। आफू को हो, आफू कहाँ पुग्ने हो, त्यो कुराको भोलि गरौँला भन्दै बस्छन्। तपाईँ हामीले बुझ्छौँ नि होइन मित्रहरू? कैयौँ व्यक्तिहरूलाई देख्ने गर्छौँ, कैयौँ व्यक्तिहरूले देख्छन् पनि है। त्यसैले मित्रहरू बोल्दा बोल्दै अलिकति समस्या हुन पुग्यो, यसको लागि मिलाएर बुझिदिनु हुनेछ। हो, मान्छेहरू असल जीवन बनाउनका लागि र अत्यन्तै उत्प्रेरक प्रेरणादायी मान्छे बन्नका लागि हामीले हरेक काम तुरुन्तै गर्नुपर्छ। मैले तपाईँहरूसँग भनिराखेको कुरा यही हो मित्रहरू। जसले हामी तुरुन्तै काम गर्दैनौँ त्यो भोलि भन्ने बानी बसाल्यौँ भने कहिले पनि हामी केही गर्न सक्दैनौँ। त्यसैले हरेक काम गर्नुहुन्छ, राम्रो गर्नुहोस्, गहिरिएर गर्नुहोस्, त्यो काम छोड्दै नछोड्नुहोस् र त्यसलाई हरेक काम तुरुन्तै गर्ने बानीको विकास गरौँ। भोलि गरौँला र मलाई अलि सुख होला, भोलि गऱ्यौँ भने अलि आनन्द हुन्छ भने गलत हुने गर्दछ। गाउँघरमा एउटा भनाइ छ नि मित्रहरू, काम साँचे पो आफूलाई गरे, खाना साँचे अरूलाई भनिन्छ। त्यसै गरी हामी खाना साँच्यौँ भने बरु अरूको लागि हुनसक्छ, तर काम साँचियो भने आफ्नै लागि हुने गर्दछ। त्यसैले त्यो काम गर्ने बानीको विकास आजै गर्नुपर्छ र भोलि भन्ने बानीको विकास छोड्नुपर्छ मित्रहरू। तपाईँ हामीलाई थाहा छ नि, जब राम र लक्ष्मण र सीता जुन उनीहरूलाई हामी चिन्छौँ, भगवानको नामले चिनिन्छ, जहाँ राक्षसका नामले चिनिन्छ कि रावणलाई। रावणसँगको लडाइँमा राम र लक्ष्मण लड्दै जाँदा जब रावणको मर्ने बेला आइसक्यो, उतिखेर रामले सोधे, दुश्मनबाट पनि केही कुरा सिक्नुपर्छ, जाऊ त लक्ष्मण, उसको विचार के छ भनेर सोध्न पठाउँदा ती रावणले भनेका थिए, मैले हर चिज गरेँ, पुष्प विमान बनाएँ, सुनै सुनको दरबार बनाएँ र स्वर्ग जाने बाटो म भोलि बनाउला भन्दा भन्दै समय गयो। त्यसैले तपाईँ कहिले पनि भोलि नभन्नुहोला भनेर जुन रावणले भनेका थिए मित्रहरू। भन्न खोजेको कुरा के हो भने भोलि भन्ने व्यक्तिले कहिले पनि उसले गर्न सक्दैन। भोलि भन्ने व्यक्तिले बास एउटै कुरा मात्रै पाउने गर्दछ। भोलि भन्ने व्यक्तिले यो हुन सक्थ्यो भनेर उसले पछुताउने बेला आउन सक्छ र मैले गर्नु पर्थ्यो भनेर ऊ पछुताउने बेला हुन सक्छ। त्यसै गरी यी पछुतापका शब्दहरू भन्दा अरू उसले केही पाउने छैन। उसले पाउने छ त केवल सायद मैले थोरै गरेको भए भनेर पछुताउने दिन आउन सक्छ। र यी पछुतापका शब्दहरू नै छन्, मैले गर्नु पर्थ्यो, मैले गरेको भए हुन्थ्यो अथवा यसो हुन सक्थ्यो भनेर पछुताउने थुप्रै व्यक्तिहरू छन्। त्यसैले हरेक व्यक्तिले, हरेक मान्छेले स्वास्थ्यलाई पनि केयर गर्दै आफू धन कमाउँदैछ भने धन कमाउनेको पनि वातावरणलाई हेर्दै जान सक्ने अवस्था रहन सक्छ। जीवनमा पछुताउनुभन्दा पहिला नै केही सोच्न जरुरी छ मित्रहरू। जुन काम तपाईँ आज गर्न सक्नुहुन्छ त्यसलाई भोलिका लागि कहिल्यै नसोच्नुहोस्।
त्यो आजैका लागि तयार रहनुपर्छ। जुन काम आजकै लागि तपाईँले गर्नु छ भने तपाईँले भोलिका लागि कहिल्यै नसोच्नुहोस्। त्यो कसले भनेको थाहा छ? बेन्जामिन फ्र्याङ्कलिनले भनेको कुरा।